हेलो साथीहरू, welcome छ मेरो ब्लगमा। भिडियो हिजोकै हो तर आज पोस्ट गर्दैछु। हिजो भने हामी हेटौँडा आउनको लागि गाडी चढेको थियौँ है। अनि नारायणघाटबाट गाडी हिँडेको थियो सानो गाडीमा, किनभने अहिले हेटौँडा नारायणघाटमा चाहिँ सानो गाडी चल्छ नि त। अनि त्यस बिचमा चाहिँ मेरो नानी चाहिँ सुतेको थियो कि स्नेहा बहिनीको काखमा। अनि यता साइडमा चाहिँ म बसेको थिएँ, किनभने मेरो साइडको चाहिँ मनरी अलिक यतापट्टि ओर्लिसक्नु भएको थियो। अनि त्यो खाली भएको भएर म त्यो साइडमा गएको थिएँ। अनि हाम्रो बोजूहरू पनि हुनुहुन्थ्यो यहाँ भीमफेदीकै होइन, उहाँहरू दुईजना चाहिँ अगाडि बस्नुभएको थियो। अनि हामी हेटौँडा आएपछि अनि हामी अर्को अटो चढेर है, अनि हेटौँडाको बुद्ध चोक हुँदै भीमफेदी बस पार्कमा आएको थियो। हिजो चाहिँ भने संविधान दिवस भएको भएर होइन, बिचबिचमा चाहिँ ट्रेनहरू टाँगेर संविधान दिवसहरू मनाएको थियो। अनि यो चाहिँ भने यो साइडको चाहिँ भित्री साइडपट्टिको होइन, जो चितवन जाने पार्क छेउमा थियो होइन। अरू यो साइडहरूमा चाहिँ पुरा मेन बाटो हाइवेमा चाहिँ त्यो पनि हाइवे हो, तर यो साइडमा चाहिँ पुरै घरहरू भत्काएर चाहिँ त्यो बाटोको छेउमा परेको घरहरू चाहिँ भत्काएर कसैले चाहिँ पछाडि सारेर पछाडि राख्नुभएको थियो भने कुनै ठाउँमा चाहिँ भत्काएर एकदम के भएको थियो कि। अनि हामी चाहिँ यो बुद्ध चोक, सायद बुद्ध चोकै होला है, त्यहाँ पहिला त बुद्ध चोक भन्ने जस्तै लाग्थ्यो। त्यसपछि हामी भीमफेदी जाने पार्कतिर लाग्यो। हेर्नु त कस्तो विरक्त लाग्दै थियो कि सबै घरहरू भत्काएर बिजोग थियो होइन। पहिला काठमाडौँमा थियो, चितवनमा नै। तर मलाई यस्तो हेर्दाखेरि चाहिँ चितवनमा चाहिँ खासै यो हेर्दाखेरि काठमाडौँमा हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ चितवनमा धेरै यस्तो घरहरू चाहिँ भत्केको थिएन जस्तो लाग्यो मलाई चाहिँ है। सायद त्यति बेला म बजार धेरै नगएर हो या कि मैले त्यस्तो विधि लागेन, तर हेटौँडातिर चाहिँ धेरै घरहरू भत्काएर अलिकति विरक्त नै बनाएको थियो कि। त्यसपछि हामी चाहिँ अटो चढेर आएको थियौँ। हेर्दाखेरि त यस्तो विरक्त लाग्यो कि साथीहरू। अनि म चाहिँ कति वैशाखमा आएको थिएँ, त्यसपछि यहाँ कति महिनाको ग्यापमा बल्ल भीमफेदी आएको। मेरो फुपूको छोरीको बिहे, फुपूको छोरीको चाहिँ फागुन 13 गते भनेको थियो। उनीहरूलाई जयको घरपट्टि बाजे बिरामी भएको भएर अगाडि सारेको। अनि दाइको छोरीको पनि गुन्यो चोलो भएको भएर चाहिँ हामी अगाडि आएको थियो कि साथीहरू। अनि बजै चाहिँ जानुभएको थियो यतैको, उहाँको चाहिँ घर यतै हो होइन। अनि त्यसपछि उता आफ्नो भदा बिरामी भएर जानुभएको थियो। अनि कि हाम्रो अङ्कल पर्छ है, उहाँ चाहिँ हाम्रो बुवाको छ्यामा हुनुहुन्छ। उहाँ र हाम्रो फुपू घर चाहिँ यतै हेटौँडा, अनि मामा घर मेरो मामा घर यतै हो। अनि हामी चाहिँ बाहिरको दृश्य हेर्दै चाहिँ आएको थियो। कस्तो लाग्यो सबैतिर घरहरू भत्काएर कस्तो गरेको थियो। अनि हामी ठ्याक्कै बस पार पुग्दाखेरि चाहिँ बसको टिकट चाहिँ सिद्धिनु लागेको, भरिसकेको रहेछ। अनि त्यही भएर हामी चाहिँ खाजाहरू पनि खाएनौँ, ब्याग स्याग राखेर चाहिँ हामी भीमफेदीको बस चढेको थियो। त्यति बेला चटपट चाहिँ ल्याएको थियो कि। अनि त्यही त अनि छोरी मान्छेको खाजा भनेको छटपट चटपट चाहिँ अरू के चाहिएर। अनि हामी चाहिँ बसमा चढेर अनि बाहिरको भ्यूहरू, म चाहिँ झ्यालमा थिएन, बहिनी चाहिँ झ्यालमा थियो है। अनि उसले चाहिँ भ्यूहरू खिच्दै आएको थियो। ऊ चाहिँ सानोमा आएको, त्यसपछि अहिले चाहिँ एकैचोटि कति वर्षको ग्यापमा आएको थियो कि साथीहरू। अनि उसलाई चाहिँ कति मन परेर कि डाँडाको उसलाई चाहिँ झ्याल छेउमा बस्छु भनेको थियो कि बाहिरको ब्याकग्राउन्डहरू हेर्दै जाने भनेर ऊ चाहिँ बाहिर बसेको थियो। यो सबै भिडियो गर्ने चाहिँ मेरो बहिनी स्नेहा हो है। अनि बाटोहरू पनि त्यस्तो थियो कि पहिला म आउँदा चाहिँ अलिक धेरै नै बाटो भत्काएको थियो भने त्यहाँ ठुलो बनाउनुको लागि, किनभने यो चाहिँ बाई रोडको बाटो हुँदै जाने हो नि त, फर्पिङको बाटो। यो बाटो चाहिँ टाटा सुमोहरू धेरै चल्छ नि त काठमाडौँ जानको लागि। भैँसेबाट चाहिँ दामान हुँदै जान्छ भने यो चाहिँ खै म चाहिँ अहिलेसम्म गएन है, उता गर्खुमा निस्किन्छ भनेर सुनेको थिएँ है। अनि हेर्नु न, पहाड भनेको त एकदम स्वच्छ हावा आनन्द हुन्छ नि त साथीहरू। मलाई अरू बेला चाहिँ पहाड एकदम धेरै मनपर्छ, तर बाढी हावाहुरी पानी परेको बेला चाहिँ एकदम डर लाग्छ। सानैदेखि समतलमा बसेको भएर होला है, त्यति बेला चाहिँ डर लाग्छ। नत्र भने अरू बस्नको लागि हरेक चाडबाडकोमा जे पनि रमाइलो चाहिँ पहाडमै हुन्छ क्या साथीहरू है, कति रमाइलो छ। अनि त्यसपछि हामी भीमफेदीको बसबाट झरेर अनि हामी चाहिँ हाम्रो फुपूहरूको घर आउनलाई चाहिँ हिँड्नु पर्थ्यो पहिला भने, अहिले चाहिँ अटोहरू बाइक गाडीहरू चाहिँ आउँछ पानी नपरेको बेला चाहिँ। तर पानी परेको बेला चाहिँ रातो माटो भएर चाहिँ आउँदैन। अनि मेरो छोरी र बहिनी चाहिँ छेउतिर थियो कि, उनी बहिनीभन्दा पनि छोरी, ए छोरीभन्दा पनि बहिनी चाहिँ एकदम धेरै डराएको थियो कि। अनि फाइनली हामी फुपू घर पनि आइसकेको थियो है। अनि के अरे घाम अस्ताउने टाइमको भ्यू चाहिँ एकदम राम्रो थियो कि, सनसेट चाहिँ एकदम राम्रो थियो। मेरो बहिनीलाई पनि एकदम मन परेर क्या साथीहरू। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो साथीहरू भनिदिनु होला है। यस्तो राम्रो भ्यूहरू थियो कि साथीहरू, यस्तो आनन्दित होइन। त्यहाँबाट चाहिँ मेरो फुपू घरबाट चाहिँ कस्तो राम्रो देखिन्छ क्या साथीहरू। त्यही भएर हजुरहरूलाई कस्तो लाग्यो?
कमेन्ट गरिदिनु होला। Thank you so much मेरो भिडियो हेरिदिनु भएकोमा। लाइक कमेन्ट पनि गरिदिनु होला। अहिलेलाई यति नै। ओके, बाई बाई साथीहरू।